सजिलो छैन नि भाइ।
उताबाट अर्काको बुढी लिएर आएको, यहाँ फेरि अर्काको बुढी मन परिरहेछ, त्यसलाई लिएर चाहिँ उता इन्डिया भाग्नुपर्ने।
अर्काको बुढी ल्यायो अरे, अर्काको बुढी ल्याउनुहुन्छ अरूलाई रुवाएर, कन्ने केटी पाएन। कसैकोहरू पनि हुन्छ नि त होइन र? अनि
तपाईँ त्यसो भए सिङ्गल हुनुहुँदो रहेछ, तपाईँलाई चाहिँ लिएर उता के अरे इन्डिया भाग्नुपर्छ क्या हो?
भाग्ने हो त अहिले नै तँ।
ल भागिहालौँ त।
ल ल ल, कतिमा बेच्ने हो र फेरि मलाई?
थुलुङ राई भनेपछि तपाईँको कता घर पऱ्यो त? कोशी प्रदेश भनेपछि।
धरान सुनसरी, अब झापाली भनौँ भने फेरि कोठा दिँदैन नि, त्यही भएर।
आम्मो, यो कुन ठाउँ हो सिस्टर? ए डाँडै डाँडा आएको, अझ उता पो रहेछ, लोकेसन देखाइरहेको थियो। हैट, बिजोग बनायो त आज त।
बान्छु ल। अन्त कहाँनिर हुनुहुन्थ्यो अघि? एउटाको त लोकेसनै ट्र्याक भएन रहेछ कि, लोकेसनै देखाएन रहेछ, कलै गर्नु भएन नि त।
पुरै यो त अनि
अहो,
दैलेखको डाँडामा गएर याङ्गो गरे जस्तो भइहाल्यो नि आज त यार।
के यो त कसरी बस्ने क्या म?
बस्नु न झ्याप्पै। हेत्तेरिका, यो डाँडै डाँडा आएको त।
ए अन्त माथिबाट कस्तो कहाँ हो, कहाँबाट आएको जस्तो लाग्यो, माथि छम्पीतिर बाटो हो कि जस्तो त लाग्यो। आया, अँ सिधै हो, लु जाउँ भाइ।
सिधै जाने हो? आमामा, यो के हो यो त? अनि याङ्गोले त आज बितायो त मलाई त।
अँ
यो चाहिँ कुन ठाउँ भन्छ?
हजुर,
यो कुन ठाउँ भन्छ यसलाई चाहिँ?
अँ यसलाई
यो कुन ठाउँ भन्छ यसलाई चाहिँ? हजुर,
त खैँचो भन्छ होला नि।
खैटा।
अँ
यो बाटो बन्दाखेरि, हजुर, यो बाटो बन्दाखेरि चाहिँ म आएको थिएँ एकचोटि, अहिले बनिसकेको छ, राम्रै भयो।
अर्सीटोल मार्ग। हजुर। ए तपाईँको घर चाहिँ यतै हो?
मेरो होइन नि, मेरो घर त टाढा छ सिस्टर। तपाईँको घर चाहिँ कता हो नि?
मेरो घर यही भन्नु नमिल्ने, मेरो घर त टाढा हो,
कता टाढा?
पूर्वतिर।
पूर्व। मेरो पनि पूर्व त नि, मेरो पनि पूर्वै हो।
कहाँ हो
तपाईँको कहाँ हो?
तपाईँ पहिले भन्नु न।
तपाईँ पहिले भन्नु न।
मेरो पहिले भन्नु भने कोशी प्रदेश हो,
हजुर, कोशी प्रदेश त मेरो नि कोशी प्रदेश हो नि त।
जिल्ला त नभन्नु होला।
ल जिल्ला चाहिँ के भन्दा चाहिँ के हुन्छ अब? कुन जिल्ला तपाईँ? के थरियो भन्नु त?
तपाईँ के थरी हो?
म मगर।
पूर्वतिर त्यति धेरै मगर त देख्दिनँ म, के जस्तो छु त यसो हेर्दा।
तपाईँ राई लिम्बू?
अँ त्यस्तै हो,
त्यस्तै भन्दा एउटा भन्नु न के हो?
म राई पनि हो लिम्बू पनि हो।
आमामा कसरी भयो त्यसरी चाहिँ फेरि?
यहाँ छैन कि हो नि बाटो।
अच्छा, तपाईँ राई हो? कुन राई हो?
थुलुङ
थुलुङ राई भनेपछि तपाईँको कता घर पऱ्यो त? कोशी प्रदेश भनेपछि।
धरान सुनसरी, अब झापाली भनौँ भने फेरि कोठा दिँदैन नि, त्यही भएर धरान भनिन्छ।
झापाली भन्यो भने चाहिँ कोठा दिँदैन रे।
लु है, कपाल छोप्ने पनि ल्याइन रहेछु, धुलोले मार्नै पर्यो।
तपाईँ लिम्बू होला हौ, तपाईँको बोली सुन्दा त।
तपाईँ के भन्दा भन्नु न, अब म के हो के हो किन भनिरहनु।
म लिम्बू हो।
तपाईँ लिम्बू हो?
हजुर,
कुन लिम्बू भन्नु?
म माङलाक।
माङ्ला कहाँनिर हो भनेपछि पाँच थर हो कि तेह्रथुम हो?
मेरो तेह्रथुम।
तेह्रथुम कहाँनिर?
तेह्रथुम, तेह्रथुम माङजाबुङ।
अँ
माङजाबुङ
माङजाबुङ भनेको तेह्रथुम होइन है, ताप्लेजुङ होइन र?
कहाँ हो त? ए ताप्लेजुङको परेछ?
ताप्लेजुङ के पाँच थर पो त। माङजाबुङ भनेको न ताप्लेजुङ न पाँच थर हो, तेह्रथुम त होइन।
तेह्रथुमै हो।
कहाँनिर हो माङजाबुङ भनेको चाहिँ?
माङजाबुङ भनेको तेह्रथुमको त्यो ठ्याक्कै डाँडादेखि तल्लोपट्टि।
अँ म्याङलुङको?
हजुर।
हावा बोल्नुहुन्छ तपाईँ।
ल फेरि अब
माङजाबुङ मलाई थाहा छैन, त्यहाँतिर त होइन हौ। माङजाबुङ भन्ने ठाउँै छैन।
एउटा जिल्लाको सबै ठाउँ तपाईँलाई थाहा छ त?
सबै थाहा छ नि हौ, सबै डुलेको मान्छे।
हावा हावा कुरा गर्नुभयो तपाईँले।
त्यो सानो जिल्ला छ नि त तेह्रथुम त, ताप्लेजुङ ठुलो छ।
सानो जिल्ला।
उफ, लिम्बूहरू भनेको पाँच थर ताप्लेजुङमा
तपाईँ कुन लिम्बू हो?
म
हजुर,
कुरुम्बाङ।
कुरुम्बाङ। भाषा आउँछ कि आउँदैन? भाषा आउँछ?
किन नआउनु हौ?
बोल्नु त,
तपाईँ पहिले बोल्नु त भाइ।
तपाईँ बोल्नु न।
आन्साई आतिके त घिम आत्तो ग भने आइहाल्यो।
लु भयो भयो भयो,
आयो तपाईँ।
मैले सब बुझिसकेँ।
अनि रिप्लाई खै आएको त?
रिप्लाई अब एकछिनमा त ट्रान्सलेट गरेर।
अनि लिम्बू भाषाबाटै दिनु पऱ्यो नि त, के को त्यसै लिम्बू भनेर भन्छ भने।
ए
घिम आतो पातो यता।
म त बोल्दिनँ नि त।
ए भनेपछि ढाँट यो भाइ त धुलो।
म राई हो कि?
राई हो?
हजुर,
कुन राई हो अनि मलाई किन ढाँटेको?
तपाईँले पहिले भन्नु भएन अनि। म चामलिङ राई हो।
चामलिङ।
हजुर,
ए कहाँनिर भनेपछि त भोजपुर साइड हो कि क्या हो?
मेरो उता टाढै पर्छ,
कहाँनिर कहाँ भन्नु न।
मेरो खोटाङ।
ए खोटाङ।
तपाईँ अनि त उता के अरे उहाँ चाइना बोर्डरको मान्छे यहाँ कसरी आइपुग्नु भयो त?
म तिब्बतियन मान्छे हो नि त, म तिब्बतियन मान्छे हो होइन।
अँ,
मलाई त्यसो नभन्नु न, फेरि मलाई पक्रिन्छ।
किन किन पक्रिन्छ हौ त्यसरी?
मेरो मम्मी तिब्बतको, मेरो बाबा नेपालको भन्दै थिएन हिजो त्यो एउटा उयोले।
ए
म पनि त्यस्तै हो नि, भाइरल भइरहेछ होइन।
हेत, हावा हावा कुरा नगर्नु।
म तेह्रथुमको हो।
यहाँ चाहिँ बिहे गर्नुभएको?
हजुर
यहाँ चाहिँ बिहे गर्नुभएको?
होइन, म बसेको मात्रै हो, के को के गर्छ यतै, मेरो कामहरू यतै छ हाम्रो, अब त्यही भएर बसेको मात्रै हो होइन।
हजुर।
घर त कहाँबाट हुनु हो?
केमा जब गर्नुहुन्छ?
जब यसो सङ्घ संस्थामा अलिअलि।
हजुर। ए के संस्था, कस्तो संस्था
अब किन सबै भन्नुपर्ने यो भाइले त।
भन्नु पऱ्यो नि त, यसो हामी पनि भए चान्स पाइहालिन्छ कि के हो कसो हो होइन। अब पूर्वेली भएपछि बुझ्नु पऱ्यो नि त। कि भन्नै नमिल्ने संस्था हो र? भन्नै नमिल्ने संस्था हो र?
एनजिओ आइएनजिओमा नि।
एनजिओ आइएनजिओ कहाँनिर छ हौ यो? के हो यो फुल फर्म चाहिँ
त्यस्तैतिर त हो नि सँग। अहिले त छैन हो, छोडेको, तर मैले अब अहिले छोडेको अनि फ्री छु अहिले चाहिँ।
हो? अनि
अब त्यही भएर 2-3 महिना भयो छोडेको। अब जागिर 1-2 वर्ष नखानु पर्यो।
यहाँ चाहिँ
हजुर अब बुढो पनि भयो नि त हौ।
यहाँबाट जहिले तपाईँ पठाउ इन्ड्राइभमै आउनुहुन्छ
होइन, अब म पढाइ पनि बस्छु। किन हौ यो भाइ चाहिँ के हो?
होइन? त्यस्तो ठाउँमा कसरी पाउनुहुन्छ भनेर कि पठाउ चाहिँ, पठाउ इन्ड्राइभ।
कोठ पठाऊ।
हजुर,
अब पाउँछ नि, भाग्यमानी हुनुपर्छ नि।
त्यो त म त त्यो त झुक्किएर त्यहाँ फसेर बसिरहेको थिएँ, त्यो बजिहाल्यो।
तपाईँ आइहाल्नुभयो त्यो। आउँछ नि भाइ।
त्यो पनि उहाँ कहाँ उता जङ्गलतिर पुऱ्याएको थियो लोकेसनले त।
त्यो धुलो पस्यो आँखामा। खोटाङ बस्नु चाहिँ कहाँ हुन्छ भाइ?
म चन्द्रगिरी, चन्द्रगिरी।
हजुर
हजुर,
चन्द्रगिरी कस्तो राम्रो ठाउँ छ होला है, म त गएको छैन।
राम्रै ठाउँ भयो भने के गर्नु, आफ्नो ठाउँ जस्तो राम्रो हुँदैन।
हो नि। कति भयो बस्नुभएको यता?
म 2-3 महिना भयो
ए कहाँ बाहिर जाने प्लानिङ हो कि क्या हो? उसो भए कि पठाउ?
बाहिर होइन, बिहे गरेर भागेर आएको, गाउँतिर खोजेर
हजुर बहिनी चाहिँ कहाँ हुनुहुन्छ? यतै राख्नु भएको छ?
त्यो यतै त राखेको छ नि।
ए
गाउँबाट पुलिस केस गरेर डन्डा हानिराख मलाई उता।
ल किन
अर्काको बुढी बिहे गरेर ल्याएको नि त।
नाटक गर्छ यो भाइ त छ्या।
ल्या
यो अहिलेको यो हामीलाई देख्यो भने मान्छेले त्यस्तै सोध्छ र त्यस्तै भन्छ क्या। म त्यही भएर मान्छेसँग बोल्नै मन लाग्दैन।
हो, कता यता कि यता?
अर्काको बुढी भन्छ।
सिधै
यतैबाट सजिलो होला नि कि को नि त नि, कहाँबाट?
यतैबाट
अलिक तलबाट पनि सजिलै छ।
भन्नु ल लोकेसन। तपाईँलाई थाहा छ लोकेसन?
लोकेसन त सिधै जाने हो नि त हौ भने।
सिधै हो।
अर्काको बुढी ल्यायो अरे, अर्काको बुढी ल्याउनुहुन्छ अरूलाई रुवाएर।
कन्ने केटी पाएन,
अब मनपर्छ नि अर्काको बुढी त, अनि के गर्नु त?
किन अर्काको बुढी मनपर्छ? त्यो एट्र्याक्सन मात्रै हो कि मान्छेलाई जीवन बिताउनुको लागि त कन्ने केटी नै बिहे गर्नु राम्रो। तर कन्ने केटी नै राम्रो चाहिँ हुँदैन हौ।
हो र?
म त बिहे गरेको मान्छे हो,
ए
बुढी मान्छे हो नि त। कसै त बुढी कन्ने बस्छ नि त, बुढी नै हुँदैन त्यो गर्दैन। तर तिमी बिहे गरेको हो भन्दा पनि रिसाउँछ नि त कसै त, होइन?
त्यही त।
सिधै सिधै जाउँ न त,
सिधै त फेरि कहाँ हो जानुपर्ने?
सिधै जाने नि त। अनि
जानुपर्ने चाहिँ कहाँ तपाईँ?
म अनि लोकेसनै नहेरी आइरहेको रहेछ यो भाइ त।
लोकेसन त भित्र यता तलतिर देखाइरहेछ।
दाल्ची खेल हो क्या, म देखाउँछु कि चाहिँ।
ल देखाउनु।
म छु नि भाइ, टेन्सन नलिनु न।
हुन्छ।
अब अर्काको बुढी भगाएर ल्याएको भन्नुहुन्छ, कतिको सत्य हो, मार्ला जारले।
उहाँ खुकुरी यस्तो यस्तो पल्टाइरहेछ।
साँच्चै हो कि ढाँटेको यो भाइले?
हजुर,
ढाँटेर हेर न भनेको।
ढाँटेको होइन हौ, साँच्चै भनेको।
यो भ्लग बनाइरहेको छ कि बा, मलाई यस्तो मान्छेसँग त्यही भएर बोल्दिनँ त, प्रायः त्यस्तै हुन्छ नि त।
अर्काको बुढी लिएको
किन ल्याउनु हौ बेकारमा अर्काको?
ल खतरा टुरु ल पऱ्यो त। अनि
नाटक गर्छ यार यो भाइ पनि।
कस्तो नाटक भन्नुहुन्छ हौ तपाईँ फेरि।
यति सानो फुच्चेले चाहिँ बिहे गर्छ।
मेरो फेरि यस म 25।
कति वर्ष पुग्यो?
खतरा।
ठिकै छ, मन मिल्यो भने के भन्नु त म त है।
मन त मिल्यो कि, तर उहाँ उताबाट चाहिँ अब कोरा हान्नेवाला छ, अब के मिल्नु अब।
त्यस मुद्दा
हजुर
अब त्यसमा चाहिँ अलिक गाह्रै हुन्छ हौ। अब केटी पक्ष चाहिँ अब आउनु पऱ्यो कन्ट्याक्टमा।
हो,
म अब यसरी यस्तो यस्तो कारणले गर्दाखेरि म
अब इन्डियातिर भाग्नु लाग्यो हामी त।
यहाँदेखि पनि कहाँ जाने?
हजुर, इन्डिया बेङ्गलोर।
इन्डिया जाँदा इन्डियामा पनि पत्रकारले पक्रिहाल्छन् के।
पक्रिने।
अर्काको बुढी बिहे गर्नु त्यति सजिलो छैन नि भाइ।
उताबाट अर्काको बुढी लिएर आएको, यहाँ फेरि अर्काको बुढी मन परिरहेछ, त्यसलाई लिएर चाहिँ उता इन्डिया भाग्नुपर्ने।
ए अहिले मजाक गर्छ भने
लु सत्य कुरा हो कि। यताउता
त्यो बटुलेर राखेर पर पर उयोतिर बेच्ने हो भाइ।
गाउँतिरदेखि लिएको चाहिँ होइन, यहाँ आएपछि अब मन पर्नु छोड्यो, यहाँ फेरि अर्कोले मलाई यता भागौँ इन्डियातिर भनिरहेछ, त्यसलाई अर्काको बुढीलाई फेरि लिएर भागिदिनु पर्ने।
युज गर्दै थ्रो गर्दै हो।
त्यस्तो युज एन्ड थ्रो होइन हाम्रो त, फेरि खतरा तुरु लभ सफा
लभ भनेको त, लभ भन्ने कुरा त प्राय धेरैले लभ भन्ने कुरा बुझेकै हुँदैन क्या।
हो र।
लभ भनेको यस्तो हुन्छ कि त्यो हावाको लभले कहाँ हुन्छ हौ, एट्र्याक्सन शरीरसँग लभ गरेर हुँदैन नि त, भित्र मनदेखि हृदयदेखि माया प्रेम हुनुपर्छ लभ।
ओहो, तपाईँ कुरा सुन्दा त मैले भन्दा धेरै तपाईँले माया गर्नु भएको छ क्या कसैलाई यार।
होइन हौ, म त बुढी कन्ने हो,
कस्तो बुढी गर्ने हो, कति वर्ष हुनुभयो तपाईँ?
40-50 वर्ष होला,
मलाई त्यस्तै लागिरहेछ।
40 45। तिम्रो डबल नि हौ भाइ।
होइन हौ,
हामीलाई कसैले हेरेन के गर्नु।
हेरेन। कति वर्षको हुनुभयो भन्नु त?
50 हौ।
50। हावा कुरा नगर्नु न हौ, तपाईँ यहीँबाट थाहा हुनुहुन्छ है तपाईँ जिस्किराख्नु भएको छ भनेर। एकछिन,
जेन्जीमा परिएन नि त हौ,
तपाईँ जेनजेटमा पर्नुभएको?
जेन्जीमा परिन नि त हौ, 50 भन्दा नि भइगयो नि।
50 त होइन, तपाईँ धेरै भयो 29 होला।
जेन्जीमा परिन के गर्नु? तपाईँ जेन्जी बाबुहरू अर्काको बुढी मात्रै हेर्ने भन्नुहुन्छ।
अर्काको बुढी त हेर्ने त नि हो, अनि अर्काको छोरी हेर्ने त गाह्रो परिहाल्छ।
दाउ पायो भने केटा मान्छेहरू नि कहाँ राम्रो त हुन्छ र है, त्यस्तो त नभन्नु,
कसरी राम्रो नराम्रो हुनु भन्नु त,
चान्स पाउँछ कि भन्ने हुन्छ।
चान्स पाउँछ कि?
यहाँ केले घोच्यो? यहाँ तल यातायात अहिले चलेको छ कि छैन?
कहाँबाट भित्र हो यो त? आमा उहाँ अगाडिदेखि भित्र हो।
जाम नपऱ्यो, आज ढिलो भइरहेको, त्यही माथि ढिलो भयो।
ए तपाईँले बिहे गर्नु भएको छैन?
हजुर थाहा हुँदैन बिहे गरेको कि नगरेको, हेर्दा थाहा हुँदैन बिहे गरेको कि नगरेको।
खोइ हेरेकै छैन त अनि।
अब बिहे गरे नि के गर्नु, नगरे नि के गर्नु, अब के गर्नु? बिहे गरेको जस्तो छ कि नगरेको जस्तो छ?
बिहे गर्नुभएको होला, गर्नुभएको होला।
अँ कसरी थाहा हुन्छ? पोतो निस्केको छ भनेर?
खोइ अनुहार
पोतो त ग्यास्ट्रिकको कारणले पनि निस्किन्छ नि।
खोइ
अहिले त हो मान्छेको पेट खराबीको कारणले निस्किन्छ। ओ my God. Hello हजुर, ए थोरै लेट भएँ ल, अनि के म आउँदैछु, आइपुग्नु लाग्यो। आइपुग्नु भयो तपाईँ? ए ला हो र, ल ल, कोही आएको छैन? ओके ओके, गरेको कि नगरेको बेलुन भन त भाइ।
बिहे गर्नु भएको छ होला।
भनेपछि यो भाइ त खतम रहेछ भनेपछि।
खत्तम? कसरी खत्तम?
के गरेको नगरेको कसरी थाहा हुन्छ? फेसबाट
फेसबाट थाहा भइहाल्छ नि।
सिन्दुर पनि लगाएको छैन, पोते पनि लगाएको छैन, कसरी थाहा हुन्छ?
सिन्दुर पोते लाउनै पर्दैन, हामी केटाहरूले, यङ केटाहरूले यत्तिकै हेरेर थाहा पाइन्छ।
ल फेस बिग्रेर त्यसले भनेको क्या मलाई
त्यतिकै म अर्काको बुढी भगाउँछु त,
थाहा हुँदैन हौ।
थाहा पाएर त बिहे अर्काको बुढी भगाएको।
के बुढी भयो भनेर? बुढी त अनि कन्ने बुढी पनि हुन्छ नि।
कन्या बुढी?
अँ बुढी कन्नेहरू हुन्छ त, बुढी नै हुन्छ त। अनि
तपाईँ त्यसो भए सिङ्गल हुनुहुन्छ।
बिहे नगरेर बसेकोहरू पनि हुन्छ नि त, होइन र? अनि
तपाईँ त्यसो भए सिङ्गल हुनुहुँदो रहेछ। तपाईँलाई चाहिँ लिएर उता के अरे इन्डिया भाग्नुपर्छ क्या हो?
भाग्ने हो त अहिले नै तँ।
ल भागिहालौँ त।
ल ल ल, कतिमा बेच्ने हो र फेरि? मलाई धेरै साट्दिनँ त,
कस्तो मलाई होइन दलाल सोच्नु भयो क्या मलाई त यार, मान्छे बेचुवा सोच्नु भयो क्या हो?
डलरै होला नि हौ। अनि अर्काको बुढी बटुल्दै लाँदै गर्नु भनेको त त्यो डलरै चाहिएको होइन।
थेत त्यो होइन तपाईँ
माया भनेको एकैछिनमा कहिले पनि हुँदैन, वर्षौँ लाग्छ।
हेत भइहाल्छ नि, मेरो हुन्छ, मबाट चाहिँ एकैछिनमा माया हुन्छ।
हजुर ल, अनुहार हेरेको छैन, अब तिमी पनि कतिजनाको बुढा होला के भन्नु। अब मलाई चाहिँ जज गर्नुभयो, तपाईँको पनि उयो होला नि त
भन्दैछु त छ।
होइन?
तपाईँले अब यताको बुढी छोडेर तपाईँलाई उता बेङ्गलोरतिर भगाउनु पर्ला जस्तो।
ल ल, भगाउने ठेक्कै हो कि क्या हो?
ठेक्का त होइन कि, तर तपाईँ अब सिङ्गल छु सिङ्गल छु भन्नुभएको छ।
त्यति भगाउँदा भ्लग बनाएर होला खुबै यो भाइले।
भलक भलक भने के हो?
भ्लग बनाएर होला, नाटक नगर्नु। यहाँ देखियो है, ल देखाएको छ नि।
ल देखाएको छ।
अघि एकजना मान्छेले के गर्यो भन्नु न, खै लोकेसन देखाएछ भन्छ, म त लोकेसनमा आइपुगेँ भन्छ, छैन अनि ढिलो भयो क्या म त।
हजुर के ए तपाईँ
कति भयो भाइ तिमीले यानको चलाएको?
मैले भर्खर भर्खरै हो।
ए राम्रै हुँदो रहेछ, मतलब राम्रै इन्कम हुन्छ।
हजुर ठिकै भइरहेछ भन्नुपर्छ।
अर्को इन्ड्राइभमा भन्दा यसमा हुन्छ अरे होइन?
खोइ म पनि
म पनि यानको चलाउनु पर्यो लाइसेन्स निकालेपछि।
तपाईँ ल चलाउँदा भइहाल्छ नि, कति केटीहरूले चलाउनुहुन्छ लेडिजहरूले।
लाइसेन्स खै के भयो क्या, लाइसेन्स निस्किने बेलामा चाहिँ खत्तम भयो, यो मेन अफिस नै गलाइदिएछ, नत्र म यसरी दुःख गर्नु परेको थिएन भनिन्थ्यो नि होइन।
हो
अब बेचिदिन्छु भन्दो रहेछ है यो।
तपाईँ बेचिदिन्छु भन्दो रहेछ कसले?
अँ भने अर्काको बुढीहरू भेला गर्दै बेचिदिने अरे नि त बेङ्गलोरतिर।
हैट हावाको नगर्नु न हौ।
अनि त्यही अब के गर्नु, अनि धेरै पाल्नु सक्छ त भाइ?
म किन पाल्नु,
अनि खानु दिनु पर्यो, लाउनु दिनु पर्यो, गाह्रो छ हौ।
हात खुट्टा छँदैछ नि, आफै गरेर खाने।
काम गर्दा
बिहे गरेर पनि अब बुढोको आश गरेर बस्ने होइन नि त, आफै गरेर खाने हात खुट्टा भएपछि।
त्यो त हो र पनि यस्तो हुन्छ नि त, कहिले नसकिने अवस्थाहरू पनि हुन्छ। त्यसखेर 4-5 जना 10 जनालाई अनि सबै बिरामी भयो भने कहाँ भ्याउँछ त?
अनि 4-5 जना बुढी चाहिँ कहाँ छ त हौ अनि?
के थाहा त हो भने एउटा पर कहाँ होला एउटा कहाँ होला भन्दै हुनुहुन्थ्यो। अब थुपार्दा थुपार्दा पछि त सय पुग्छ नि।
हैत्तेरिका, तपाईँले त उहाँ मलाई 10 जना पुऱ्याइदिनु भयो भने त।
कतातिर? यता? ल है, मलाई कता हिँडाउनु भएको तपाईँले?
कहीँ हिँडेको छैन हौ भाइ,
सिधै हो?
अलिक उताभित्र पुग्नु लाग्यो।
यता चाहिँ के जब गर्नुहुन्छ?
जब होइन अरू काम छ आज, त्यही भएर आएको।
होइन होला हौ,
म प्रायः यतै बस्छु, यतातिर उता 50-50।
50-50 होइन?
घर न घाटको मान्छे, अब कता मन पऱ्यो त्यतै बस्छु क्या म त।
त्यस्तो नै हुन्छ र
यहाँनिर ल,
यहाँनिर।
यहीँनिर अलिक परै गइएछ ल। Thank you
लु welcome छ तपाईँलाई।
बाबुलाई। आया
वारी जमुना। ल तपाईँको त यहाँनिर त अनि लोकेसनमै जानु भन्छ त यार।
कति हो?
100 रुपियाँ ठ्याक्कै।
Thank you भाइ। ल
धन्यवाद दिदी, तपाईँले होइन क्यान्सल नगर्नु ल, म त्यहाँ लोकेसनमा पुगेपछि मात्रै यो कम्प्लिट राइड हुने रहेछ।
कि
यो लोकेसनभन्दा यतै रहेछ कि हामी अलिकति क्यान्सल नगर्नु, म गएर त्यहाँ कम्प्लिट।
100 रुपियाँ चाहिँ होइन नि, फेरि 100 रुपियाँ चाहिँ होइन नि।
हजुर 101 उठाएर रहेछ, 1 रुपियाँ डिस्काउन्ट अलिक यतै तपाईँलाई झारिदिएको भएर, यतै झर्नुभएको भएर। ल माइन्ड नगर्नु होला, जिस्केको मात्रै, हल्का मजा गरेको मात्रै। म त्यहाँ भिडियो बनाइराख्नु भएको छ भनिरहनु।